दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ यस च्यानलमा र अहिले हामी उपस्थित भएको छु सालबारीको रिन्छेन शेराप छ्योसालिङ गुम्बामा, जो चाहिँ मेथीबारी सालबारीमा अवस्थित हुनुहुन्छ र यहाँ 3 दिनको न्युने गरिराखिएको थियो भने आज यहाँको वाङको कार्यक्रम भएकोले गर्दा हामी यहाँ उपस्थित भएको छौँ र यहाँ मेमेसँग हामी यस विषयमा अलिकति छोटो जानकारी पनि गर्नेछौँ।
3 दिन।
मेमे, आज हामी यहाँ गुम्बामा उपस्थित भएको छौँ है, यो कार्यक्रमको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
यस रिन्छेन शेराप छ्योसालिङ गुम्बामा चाहिँ हाम्रो यहाँ धर्मगुरु लाक्पा बमजनज्यूको अगुवाईमा चाहिँ हामीले यहाँ एक छ्या न्युने राखेको थियौँ र अस्ति 7 तारिकदेखि चाहिँ अब जम्मा हुने र 8 तारिक, 9 तारिक र आज 10 तारिकको दिनमा चाहिँ अब हाम्रो यो वाङको कार्यक्रम आज हुन गइरहेको छ।
हस् त, धन्यवाद है। भित्रको पनि दृश्यहरू देखाउँ है।
हजुर हुन्छ।
र दर्शकवृन्द, यहाँ हजुरहरूले गुम्बाको दृश्य देखिरहनु भएको छ, अति नै सुन्दर राम्रो गुम्बा यहाँ अवस्थित हुनुहुन्छ र यहाँको दृश्य हामी हजुरहरूलाई देखाइरहेछौँ र भित्रको वाङको कार्यक्रमहरू पनि हामी हजुरलाई देखाउनेछौँ।
अलिक स्पिड स्पिड घुमाइदिनु जान्छु ल।
हुन्छ, गुम्बामा प्राय हजुरहरूले यो देखि नै रहनु भएको छ, शान्तिको स्तूप एकदमै राम्रो यो मानिन्छ यसलाई हल्लाउन घुमाउँदाखेरि।
सानो
र यहाँ धर्मका पुस्तकहरू पनि राखिएको छ, हजुरहरूले लिनु सक्नुहुनेछ।
दुईटा एउटा छोरा।
यहाँ क्यालेन्डरहरू पनि यहाँनिर छापिएको रहेछ, हजुरहरूले लिनु सक्नुहुनेछ।
आउने पिँढीहरू बस्छ धर्मगुरुहरूले एउटा शिविर जस्तो राख्यो भने चाहिँ अवश्य बुझ्दैन,
यहाँ तालिकाहरू यस प्रकारले राखिएको रहेछ, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँको कर्म तालिका। विशाल गुम्बा यस सालबारी मेथीबारी रोडको दृश्य हामी हजुरलाई देखाइरहेछौँ र आज वाङको कार्यक्रम यहाँनिर भएको छ र हामी यहाँको दृश्य हजुरहरूलाई देखाउन। यहाँ हलको पनि राम्रो व्यवस्थित ढङ्गमा यहाँनिर हल पनि भएर रहेछ। रिन्छेन शेराप छ्योसालिङ गुम्बामा यो हजुरहरूले देखिरहनु भएछ। यहाँ भोजनको व्यवस्था जो न्युने बसेका भक्तनबीहरू हुनुहुन्छ उहाँहरूको लागि यहाँ भोजनको व्यवस्था पनि गरिएको छ। रिग्जिन मेमेज्यूले हामीलाई यहाँ न्युने स्थलतिर हामीलाई देखाउन लगिरहनु भएको छ र उहाँको पछि पछि हामी गइरहेछौँ। यो गुम्बाको दृश्य अति नै सुन्दर गुम्बा यहाँनिर विराजमान रहेछ, हजुरहरूलाई हामी देखाइरहेछौँ। एकदमै राम्रो हुन्छ गुम्बाहरू, हजुरहरू पनि देख्नु भएको छ है, आउनु भएको हुनुहुन्छ गुम्बातिर, एकदमै राम्रो छोड्नु मन। डिल्चेन रेम्बर्ची पनि यहाँनिर हुनुहुन्छ।
अलिक हटाइदिउँ कि अहिले
एकछिन डिल्चेन रेम्बर्चीको अगुवाईमा यो गुम्बा बनिएको डिल्चेन रेम्बर्ची जो हजुरहरूले धेरै वर्ष अगाडिदेखि नै चिन्नु भएको हुनसक्छ।
माथि जाउँ न त है,
यहाँ खोर्लो पनि घुमिरहेको छ। अब भने हामी हजुरलाई न्युने स्थलमा जहाँ चाहिँ न्युने बसेको थियो भक्तजनहरू उहाँ देखाइरहेको छौँ र न्युने बसेका भक्तजनहरूले प्रवचनहरू सुनिरहनु भएको छ।
आदरणीय लामा लाक्पा बमजन धर्मगुरु टेम्पोला अनि लामाहरू साथै
धेरै भक्तजनहरूले यहाँनिर अंशग्रहण गरेको रहेछ।
जानुहोस् न अगाडि हुन्छ।
यस न्युने उपवासमा आसन गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई फ्याबुलो सबैजनालाई नयाँ सालको धेरै धेरै बधाई छ।
यता
मास्क खोल्नु।
कुनै पनि सभा सुरु गर्न अघि हजुरहरूलाई म दुई शब्द राख्न गइरहेको छु। एज अ प्रेसिडेन्ट हाम्रो अध्यक्ष महोदय केही कारणवश बाहिर हुनको कारणले गर्दा म उपसभापति यस गुम्बाको भएको हुनाले दुई शब्द राख्न गइरहेको छु। ध्यानपूर्वक तपाईँहरूले सुनिदिन्छ भन्ने आशा राखेको छु।
स्पेसली रेस्पेक्टेड लामा लाक्पा बमजन धर्मगुरुको अनुमति लिँदै रिन्छेन शेराप छ्योसालिङ गुम्बाका अध्यक्ष श्री जम्बु लामाको उपस्थिति नहुँदा म उपाध्यक्ष Honorary Captain Hemant Kumar Lama, Pakhrin, retired Indian Army, आज तपाईँहरू समक्ष दुई शब्द राख्नु पाउँदा आफूलाई अत्यन्तै गर्वित महसुस गर्दैछु। साथै हाम्रो अनुरोधलाई स्वीकार गरी यस न्युने उपवासमा किम्ती समय निकालेर आउनुभएका लामा लाक्पा बमजन धर्मगुरु, खेम्पो छ्युलथिम धर्मगुरु अनि सम्पूर्ण लामाहरू अनि विभिन्न जग्गाबाट आउनुभएका उपासक उपासिकाहरूलाई, सबै सदस्यहरूलाई म रिन्छेन शेराप छ्योसालिङ गुम्बाका सम्पूर्ण सदस्य माने प्रसङ्गको तर्फबाट न्यानो स्वागत अनि अभिनन्दन टक्राउँदछु।
आज वाङ थाप्ने कार्यक्रम भयो, के भन्नु चाहनुहुन्छ हजुरले?
यो न्युने कार्यक्रम आज कुशलपूर्वक आज सम्पन्न भयो र यस कार्यक्रममा जति पनि आउनुभयो उहाँहरूलाई हाम्रो तर्फबाट धन्यवाद छ धेरै धेरै। अनि आउने साल पनि हामीले यसरी नै आयोजन गर्नेवाला छौँ। यो चाहिँ एउटा शिविर हो, सबैलाई पनि कसरी एउटा बुद्धिस्टिक लाइफमा एउटा डिसिप्लिन हुने। अनि यस 3 दिने कार्यक्रममा हाम्रो मेमे लाक्पा बमजन उहाँबाट हामीले जति पनि प्रवचन सुन्यौँ, यो चाहिँ हाम्रो जीवनशैलीमा पनि प्रयोग गर्ने हाम्रो कोसिस छ। अनि यसरी नै हामीले आउँदै दिनमा पनि हाम्रो जति पनि बुद्धिस्ट फिलोसफीलाई एक्सेप्ट गर्ने, बुद्धिस्ट फेथलाई एक्सेप्ट गर्ने उहाँहरूले चाहिँ आफ्नो हरेक जीवनमा चाहिँ यसलाई चाहिँ अनमोल गरेर प्र्याक्टिस गर्ने ल्याउनेछ।
र न्युने कार्यक्रममा धेरै नै सहयोगी दाताहरूले हजुरलाई सेवा गरिदिनु भयो होला, सहयोग पुर्याइदिनु भयो होला, उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि धन्यवाद छ हामीले गुम्बाको तर्फबाट। अनि आउँदै दिनमा पनि उहाँहरूले सहयोग गरिदियोस् भनेर उहाँहरूलाई धेरै धेरै हामीले अनुरोध छ। हो, यस गुम्बा स्थापित भएको झन्डै 2008 सालतिरबाट हो। हाम्रो निरन्तर रूपमा चाहिँ अहिले यो न्युने कार्यक्रम गरेको चाहिँ 3 साल हुँदैछ। आउने सालमा पनि गर्छु। उहाँहरूले सहयोगले गर्दाखेरि नै हामीले यसो सबै गर्नु सक्यौँ। धन्यवाद।
र हजुरको परिचय र गुम्बामा कुन कार्यमा अवलब्ध हुनुहुन्छ त्यो बताइदिनुहोस्।
मेरो परिचय चाहिँ म आर्यन तामाङ हो। म कस अध्यक्ष, गएको 2 साल वर्ष म यहाँ कार्यरत छु। यसरी नै अब विशेष गरिकन फाइनेन्सियल म्याटरमा चाहिँ सबैले पनि सहयोग गरेर गरिदिए राम्रो, किनकि सबैको सहयोगले नै यो गुम्बा चलेको छ। उहाँहरूको पैसालाई चाहिँ हामीले राम्रो प्रकारले युज गरेको छौँ। यस गुम्बालाई यस स्थिरमा ल्याउनु सक्यौँ। धन्यवाद।